नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। भेडा खोलामा आएको बाढीले वीरगञ्जमा सयौं बिघा खेती डुबानमा। देशभरका तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। बुटवल नारायणगढ सडक खण्डको डाइभर्सन वर्षाले बगाएपछि सडक अवरुद्ध, निर्माण कार्य जारी, सडक खुल्न भने समय लाग्ने। र बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा बिरामीको चाप बढ्दो, दैनिक 30 जना क्यान्सरका बिरामीहरू भर्ना हुँदै। अब पूरा समाचार। भेडहा खोलामा आएको बाढीले पर्साको वीरगञ्ज महानगरपालिकामा सयौं बिघा खेती डुबानमा पारेको छ। आज बिहान परेको पानीसँगै खोलामा आएको बाढीले महानगरको सयौं बिघा खेतमा लगाइएको धान बाली डुबानमा पारेको हो। खोलामा आएको बाढीले महानगरपालिकाको वडा नम्बर 30 लालपर्सा, प्रसोतीपुर, वडा नम्बर 31 बेलवा टोलमा स्थानीयवासीहरूको धान खेती डुबानमा पारेको हो। बाढीले रोपिसकेको धानको खेती डुबानमा पारेको छ भने रोप्नका लागि तयारी अवस्थामा रहेको ब्याडको बिउ समेत डुबानमा पारेको छ। यस्तै रोपाइँका लागि तयार भएको बिउ पनि डुबेपछि बिउ नपाइने समस्या आइपरेको किसानहरूको भनाइ छ। 2 दिनअघि बाढीले भेडाहा खोलाको बाँध भत्काएको थियो। बुधबारको बाढीले बाँधमा थप क्षति पुगेको छ। देशका विभिन्न नदीहरूमा आज बाढी आउने भएकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आजदेखि मनसुनी गतिविधि फेरि सक्रिय बनेको र अधिकांश भूभागमा अति भारी वर्षा हुने भएकाले बाढीको जोखिम बढेको महाशाखाले जनाएको हो। बिहानको मापन अनुसार कोशी, कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव स्थिर अवस्थामा रहेको तर नारायणी र यसका सहायक नदीमा बहाव बढ्दो क्रममा रहेको महाशाखाले जनाएको छ। कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव सामान्य रहने, तमोर, भोटेकोशी, सुनकोशी लगायत कोशीका सहायक नदीहरू तथा त्रिशुली, बुढी गण्डकी, काली गण्डकी, मर्स्याङदी लगायत नारायणीका सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने महाशाखाले पूर्वानुमान गरेको छ। त्यस्तै पश्चिम राप्ती र बबई नदीको बहाव सामान्य रहने, पूर्वी राप्ती, कमला, बागमती र कंकाई जलाधारका केही सहायक नदीमा मध्यमदेखि भारी वर्षा भएर बहाव उल्लेख्य बढ्ने र सतर्कता तह आसपास पुग्ने अनुमान गरिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत निर्माणाधीन बुटवल नारायणगढ सडक खण्डको डाइभर्सन वर्षाले बगाएपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 13 बडेरा र वडा नम्बर 5 को बनकट्टीमा डाइभर्सन बगाएपछि सडक अवरुद्ध भएको हो। गैरातीदेखिको अविरल वर्षाका कारण आज बिहान डाइभर्सन बगाएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी राजु लामाले बताउनुभयो। त्यस्तै सोही राजमार्ग अन्तर्गत ज्यामिरेमा पनि डाइभर्सन भत्केपछि त्यसको निर्माण कार्य जारी रहेको लामाको भनाइ छ। यता पूर्व पश्चिम राजमार्गको सरावल गाउँपालिका वडा नम्बर 1 मा बाढीले राजमार्ग पुरै डुबानमा परेको छ। बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा बिरामीको चाप दिन प्रतिदिन बढ्दै गएको छ। कोरोना महामारीको दोस्रो लहरपछि अस्पतालमा नन कोभिड बिरामीको चाप बढेको अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो।
कोरोनाको दोस्रो लहरमा बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले नन कोभिड बिरामीको उपचार गर्दै आएको थियो, जसका कारण पनि दैनिक अस्पतालमा 100को हाराहारीमा बिरामीहरू भर्ना हुने गरेको अस्पतालका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद आचार्यले बताउनुभयो। अहिले दैनिक क्यान्सरका बिरामीहरू 30 जना आउने गरेका छन्।
अहिले आएर हामी कहाँ करिब दैनिक चाहिँ 100 जना बिरामीहरू आउनुहुन्छ। ती 100 जना बिरामीमध्ये 20 देखि 30 जना चाहिँ क्यान्सर रोग सम्बन्धित बिरामीहरू हुन्छन्। अन्य बिरामीहरू पनि हामी कहाँ सेवा लिइराख्नु भएको छ।
यो गएको दोस्रो वेभ कोभिडले गर्दाखेरि वरिपरिका जस्तै अस्पतालहरू, मेडिकल कलेज, भेरी अस्पतालहरू कोभिडका बिरामीहरू खचाखच भएको अवस्थामा हामी कहाँ नन कोभिड बिरामीहरू जसलाई चाहिँ तत्कालै इमर्जेन्सी मेडिकल सर्जिकल उपचार चाहिन्थ्यो ती बिरामीहरूले हामी कहाँ आएर वैकल्पिक सेवा लिनुभयो र त्यसलाई हामी निरन्तरता दिइ नै रहेका छौँ।
अस्पतालका कार्यकारी निर्देशक आचार्यका अनुसार बाँके कोरोनाको हटस्पट बनेकै समयमा अस्पतालले विभिन्न जटिल खालका शल्यक्रियाका साथै सर्पदंशका बिरामीहरूको पनि उपचार गरेको थियो।
हामी कहाँ यो दोस्रो फेज कोभिड आउँदाखेरि 5 जना एपेन्डिक्स फुटेर पिप फैलिएका बिरामीहरूको जो सफल उपचार शल्यक्रिया भयो भने 4 जना चाहिँ प्यारालाइसिसका बिरामीहरूलाई हामीले चाहिँ स्ट्रोकका बिरामीहरूलाई उपचार दियौँ।
अस्पताल सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका क्यान्सर बिरामीहरूको केन्द्रबिन्दु बन्दै गइरहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले सबै क्षेत्रलाई प्रभाव पारेकै अवस्थामा क्यान्सर अस्पताल पनि त्यसबाट अछुतो रहन सकेन। पहिलो लहरमा फैलिएको कोरोना नियन्त्रण र संक्रमितको उपचारका लागि यही अस्पताललाई आइसोलेसनको रूपमा प्रयोग समेत गरिएको थियो। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 बनगाउँका बासिन्दाहरूले आज नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। उनीहरूले वडा विभाजनको विषयमा असहमति जनाउँदै तालाबन्दी गरेका हुन्। स्थानीयले नगरपालिकाको हालको वडा नम्बर 1लाई कम्तीमा 6वटा वडा बनाइनुपर्ने माग अघि सारेका छन्। नगरपालिकाले भने राजनीतिक दलको सहमति भन्दै वडा नम्बर 1लाई 5 वडामा विभाजन गर्ने तयारी थालेको छ। बनगाउँमा थारू समुदायको बसोबास रहेको छ। उनीहरूले नगरपालिकाले आफूहरूलाई अल्पमतमा पार्ने षड्यन्त्र अनुसार वडा विभाजनको काम अघि बढाएको आरोप लगाएका छन्। स्थानीयले अन्य प्रस्तावित वडाहरूलाई जनसंख्या र भूगोलका आधारमा सुहाउँदो बनाए पनि आफूहरूको बसोबास रहेको वडालाई ठूलो बनाइएको गुनासो पोखेका छन्। पाँचथरका जनताहरू विगत जस्तै पहिरोको जोखिममा बाँच्न बाध्य छन्। त्यही अवस्थालाई मध्यनजर गरेर जिल्ला स्थित सुरक्षा निकायहरू पनि अलर्ट बसेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
पाँचथरमा विगतका वर्षहरूमा अविरल वर्षाले जीवधनको क्षति पुर्याउँदै आएकोले यस वर्ष भने सुरक्षाकर्मी पूर्व तयारीमा जुटेका छन्। क्षति न्यूनीकरणमा तालिम लिने र बढी जोखिम स्थलहरूमा सुरक्षाकर्मी जान थालेका छन्। पहिरोबाट विस्थापित घर परिवार भिर पाखामै त्रिपाल टाँगेर जोखिममा बसिरहेका छन्। बाढी पहिरोबाट दयनीय अवस्था भोग्न नपरोस् भन्दै सुरक्षाकर्मीहरू तैनात पारिएको छ।
3 दिनदेखि यो डिएम सम्बन्धी विपदमा उद्धार गर्ने सम्बन्धी त्यस सम्बन्धी अनुशिक्षण तालिमहरू गराइरहेको थियौँ हाम्रो आन्तरिक 35 जनालाई डिएम गरेको प्रशिक्षकहरूबाट र त्यसैको आज समापन भएको छ र हामीले डिएम पनि प्रस्तुत गरेका छौँ। यसको लागि हामीसँग अहिले 4वटा बिओपी र एउटा सुरक्षा बेस छ र यो गुल्मा हेडक्वार्टर छ। सबै बिओपीहरूमा 10-10 जना डिएम गरेको टोलीसहित स्ट्यान्ड बाई रहेको छ।
यो दैविक प्रकोप सम्बन्धी चाहिँ सूचनाहरू जस्तो हाम्रो यो पाँचथर जिल्ला अर्थात् हाम्रो यो पाँचथर जिल्ला जिल्ला प्रहरी कार्यालय पाँचथर मातहत रहनुभएका युनिटहरू हुनुहुन्छ जति पनि, अब त्यो युनिटहरूबाट पनि दूर दराजमा रहेका एरियाहरू पनि एरिया क्षेत्रहरू पनि छन्, प्रभावित क्षेत्रहरू। त्यस कारणले गर्दा त्यही स्थानीय स्तरमा रहनुभएका स्थानीयवासीहरूलाई चाहिँ हामीले हाम्रो फोकल पर्सन, सूचना सम्प्रेषण गर्ने फोकल पर्सनका रूपमा चाहिँ राखेर चाहिँ उहाँहरूसँग हामीले चाहिँ निरन्तर रूपमा चाहिँ कोअर्डिनेसन गर्ने, समन्वय गर्ने, उहाँहरूसँग निरन्तर रूपमा चाहिँ सम्पर्कमा रहने गरेका छौँ। र हामीले चाहिँ टाइम टाइममा जस्तो रातको समयमा चाहिँ प्रत्येक आवर चाहिँ उहाँहरूसँग सम्पर्कमा रहने गरेका छौँ। जिल्ला प्रहरी कार्यालयमा चाहिँ एक सेक्सनमा 10 जना पर्ने गरी 3वटा सेक्सनहरू यानि कि जम्मा टोटल 30 जना रेस्क्यु टुलसहित चाहिँ हामीले तयार गरेर राखेको अवस्था छ। अब
गत वर्ष 115 घरधुरी पहिरोले प्रभावित भएको तथ्याङ्क छ। उच्च भू बनावट रहेको पाँचथर जिल्लाको अधिकांश स्थान जोखिम अवस्थामा छ। याङबरक र फालेलुङ गाउँपालिका पहिरो प्रभावित क्षेत्र हुन् भने फिदिम नगरपालिका, तुम्बेवार, हिलियाङ गाउँपालिका बाढी प्रभावित क्षेत्रमा पर्दछन्। विगत वर्ष चिङमा बस्तीमा 41 र मेमेङमा 105 घर विस्थापित भएका थिए।
यो पुनर्निर्माणको, पुनर्संरचनाको, पोस्ट डिजास्टरको रूपमा त्यसलाई लिइन्छ। त्यसभित्र धेरै कुराहरू पर्छन्। चरण चाहिँ हाम्रो यो तिनवटा हो, तर यसभित्र पनि हामीले के के गर्ने, बाढी आउँदा के गर्ने, आगलागी हुँदा के गर्ने, चट्याङ पर्नबाट रोक्नलाई के गर्ने, परिहालेर त्यसबाट उत्पन्न भएको समस्याको सन्दर्भमा के गर्ने र थप हामीले अलिक बलियो खालको संरचनाहरू, राम्रो खालको संरचनाहरू चाहिँ हामीले कसरी निर्माण गर्ने, यो विषयवस्तुहरू हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण छ।
विगत वर्षमा चिङमा बस्तीमा 41 र मेमेङमा 105 विस्थापित घर परिवार कोरोना महामारीले व्यवस्थापन हुन नपाउँदै यति बेला अविरल वर्षाले रातभर जागराम बसिरहेका छन्। पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। भेडा खोलामा आएको बाढीले वीरगञ्जमा सयौं बिघा खेती डुबानमा। देशभरका तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। बुटवल नारायणगढ सडक खण्डको डाइभर्सन वर्षाले बगाएपछि सडक अवरुद्ध, निर्माण कार्य जारी, सडक खुल्न भने समय लाग्ने। र बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा बिरामीको चाप बढ्दो, दैनिक 30 जना क्यान्सरका बिरामीहरू भर्ना हुँदै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।